यदि हर्कजीको हुलले हुने भए त आज 165 स्थानमै जित्थ्यो नि त।
उदयपुर एक चाहिँ भुवन श्रेष्ठलाई दियो भने त स्योर जिति नै हाल्थ्यो। अब तपाईँ हिजो हर्कजीको लागि टाउको फुटाएको हुनाले
त हावा कुरा नगरौँ, त्यो हावा कुरा त्यो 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 हावा कुरा नगरौँ, त्यो हावा कुरा त्यो
उदयपुर जिल्ला कार्य समिति माटोको कार्य समितिले चाहिँ राजीनामा दिएकै बराबर थियो भन्छ, त्यो होइन, सत्यता छ।
त्यो फटाफटा त्यो त्यस्तो कुरा नगरौँ। त्यो हावा पाँचवटा शक्ति लागेका छन् राजेश खिम्दुङलाई हराउनका लागि।
उदयपुर एक चाहिँ स्योर जित्ने थियो, तपाईँ गएर चाहिँ हार्यो भन्छ नि उदयपुर एक चाहिँ राजेश खिम्दुङलाई नदिएको थियो भने चाहिँ
यो यस्तो हो, राजेश खिम्दुङ गएर चाहिँ त्यो माहौल बन्यो, नभए अरू उठेको भए 3000 पनि भोट नल्याउने। आज एमाले काङ्ग्रेस माओवादी जस्तो शक्तिलाई पछाडि पार्ने राजेश खिम्दुङ हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है।
त्यो त हर्कजीको भोट क्रेज हो, तपाईँको त के छ र?
यदि हर्कजीको हुलले हुने भए त आज 165 स्थानमै जित्थ्यो नि त, होइन? सुनसरीमा जित्थ्यो, इटहरीमा जित्थ्यो, मोरङतिर जित्थ्यो, होइन, विराटनगरमा जित्थ्यो। यो चाहिँ के हो भन्दाखेरि यो राजेश खिम्दुङ चाहिँ अगाडि बढ्दैछ, यो मान्छे चाहिँ क्षमतावान मान्छे हो, यसलाई अगाडि बढ्नु दियो भने चाहिँ भोलि यसले चाहिँ देशै खान्छ अनि हाम्रो पत्ता साफ हुन्छ अनि भ्रष्टाचार गरेर खान नपाइने हो भनेर अहिलेदेखि नै ती शक्तिहरू ती रोगहरू लागेका हुन् है। अनि कसरी हुन्छ राजेश खिम्दुङलाई सक्ने है, त्यो उद्देश्यमा सबै शक्तिहरू लागेका छन्। यसमा पाँचवटा शक्ति लागेका छन् राजेश खिम्दुङलाई हराउनका लागि। पाँचवटा मध्येमा एउटा शक्ति भनेको त सरकार प्रशासन नै लागेको छ है। राजेश खिम्दुङलाई कमजोर नसोच्नु होला है।
हराउन प्रशासन लाग्यो। यस्तो थियो, उदयपुर एक चाहिँ भुवन श्रेष्ठलाई दियो भने त स्योर जिति नै हाल्थ्यो। अब तपाईँ हिजो हर्कजीको लागि टाउको फुटाएको हुनाले
त हावा कुरा नगरौँ, त्यो हावा कुरा त्यो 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 हावा कुरा नगरौँ, त्यो हावा कुरा त्यो
उदयपुर जिल्ला कार्य समिति माटोको कार्य समितिले चाहिँ राजीनामा दिएकै बराबर थियो भन्छ, त्यो होइन, सत्यता छैन त्यसमा।
त्यो फटाफटा त्यो त्यस्तो कुरा नगरौँ। त्यो हावा यिनीहरू त्यो विरोधीहरूले के के भन्छन्।
भुवन श्रेष्ठ तपाईँको विरोधी हो?
ए बाबा सुन्नु न,